हेलो, गुड मर्निङ दर्शकवृन्द। आज हामी चाहिँ मिथिला भिलाबाट चाहिँ के अरे फेवातालमा चाहिँ डुङ्गा चढ्न जानको लागि चाहिँ बाहिर गाडी आएको छ। गाडीमा चढेर चाहिँ के अरे फेवातालमा चाहिँ जाँदैछौँ। धन्यवाद। लौ, अब फेवातालतिर लाग्दै गरेको, पोखराको फेवाताल। आज माछा मार्न जान लागेको। यहाँ फेवातालमा मार्न पाइन्छ भनेर भनेको छ। आज हामी माछा मार्न फेवातालतिर जाने गरेको अवस्था हो साथी हो। तपाईँहरू पनि आउनुहोस् माछा मार्न फेवातालमा। म जाँदैछु। ल, पोखराको बाटो हो यो। अहिले हामी चाहिँ यहाँ यो उकालो ओह्रालो गर्दै जाँदैछौँ। अब कतिखेर पुगिन्छ। अहिले त प्रायः जसो पिच बनाएर रहेछ। सँगसँगै जाने हो है।
त्यो ड्राइभरलाई पो भन्नु नि।
ल, चारजना यता आउनुहोस्।
दिदी, यता आऊ।
ह्याट ल्याउनु न त मामी।
अहिले हामी चाहिँ फेवातालमा चाहिँ के अरे बोटिङ राइडिङ गर्दै हिँड्दैछौँ। सनी ससीहरू चाहिँ के अरे पहाडी चाहिँ के अरे चढिसक्यो। ओइ, हामीलाई पनि खिच है। तिमीहरूलाई चाहिँ के अरे हामीले खिचिदिने अनि तिमीहरू। ल।
फेवातालमा डुङ्गा सरर गरेको।
ल, फेवातालको गीत गाऊँ अब।
जाओस् न त त्यतैबाट।
फेवातालैमा।
छैन। फेवातालमा साइली म घुम्न आएको। भन्ने गीत।
हामी मन्दिर जाने नजाने होला सर हामी?
एकछिन बस्ने।
हुन्छ, हस्। पहिला मन्दिर जाउँ, अनि त्यहाँबाट सरमा घुमाउँला।
हजुर।
अहिले 1 घन्टाको लागि लिनुभएको छ, त्यहाँबाट बढी घुम्न मन लाग्यो भन्नुहोस्, हामी त्यहीँ किनार घुमाइदिउँला हजुरहरूलाई।
हो।
गीत गाऊ। ए बटाउ, मेरो त्यसै बटाउ भएको छ, गीत गाएर नाच। अस्तिको मैले त एउटा क्यासेट बजाइदिएको थियो र खुब नाचेँ म त। यहाँ त क्यासेट पनि रहेनछ। आज एकदम रमाइलो भएको छ।
पानी खोल्ने यताबाट हो।
कहाँबाट खोल्छ? कहिले खोल्दैन भाइ यो?
यताबाट हो।
हजुर।
पानी खोल्छ नि यताबाट हो।
हजुर, यता तल छ बाँध, ड्याम छ।
पानी खोल्छ अनि यहाँ त माछाहरू जाँदो रहेछ तल पछारेर मर्दो रहेछ।
बर्खामा।
खोलामा चाहिँ गएर
बर्खामा यहाँ माथिबाट खोलामा बाढी आउँछ। अनि यो पानी बढ्न थालेपछि बाँध खोलिदिन्छ अनि तल झर्छ।
अनि माछा टिप्दो रहेछ।
यो खास पानी कहाँबाट आउँछ? माथिबाट।
हामी जान्छौँ टाइम टाइममा यस्तो कायाकिङ गर्न।
जान्न त खासै अब नयाँले त्यति छिटै जान्दैन, पछि यसो सिकेपछि जाने हो।
दुईजना हामी कहिले काहीँ जान्छौँ, दुईजना, एकजना चाहिँ अलि जान्ने, स्विमिङ गर्न जान्ने, दुईजना गएर कायाकिङ गर्न जान्छौँ।
उहाँ के अरे
ल अब भोटिङ चाहिँ के अरे ऊ भयो अब है।
मन्दिरमा जान्छ भोटिङ।
मन्दिरमा अब के अरे कता गयो परको टोलीहरू।
पछि फेरि
ल।
त्यो ज्याकेट
अघि नै पानीले।
भाइ, हाम्रो एउटा ज्याकेट पनि त्यहीँ राखेको छौँ है हामीले।
ल।
दिदी, म यहीँ हुन्छु।
ल। ओ ओ टक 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 टक। ए, परेवाहरू। ए माछा ए ठुल्ठुलो रहेछ नि। ए ल माछा।
यो पाले माछा हो।
ए अहिले म चाहिँ के अरे फेवातालको मन्दिरमा चाहिँ के अरे आइपुगेको छु। कालो चस्मा ढल्काएर। ए शनि विनोद पर छन्। ए ए
खान्छन् किन नखाला।
विनोद शशि। यहाँ चाहिँ के अरे माछाहरू चाहिँ के अरे।
If you wish, we stand there, maybe welcome.
यहाँ। ल है, ल है। आज पोखराको फेवातालमा घुमघाम।
यो रो गर्न गाह्रो हुन्छ भनेर बाबु सातजना नहाले अन्त यो त यहाँ पनि अट्छ होला है।
यो यहाँको समितिको नियम छ। यो घुम्नको लागि चारजनाभन्दा बढी पाइँदैन। मन्दिरसम्म आउन जानलाई चाहिँ पाइन्छ। यो सिधा मन्दिर आउने, दर्शन गर्ने अनि फर्केर जाने मात्रै पाइन्छ।
ल ल, शशि विनोद कस्तो हुनेछ आज फेवातालमा? सनी नानी।
यो गर्नु त 100 रुपियाँ नि, एकजनाको 100 रुपियाँ।
ल, कस्तो राम्रो आएछ है भिडियो चाहिँ के अरे बबाल चाहिँ के अरे आउनेछ। खै यता हामीलाई पनि खिच्दैन यिनीहरू त।
बेलामा यसरी हल्लियो भने त पानीभित्र पस्यो भने त लुगा डुब्छ। अब नजिकैसम्म आउँदा त मान्छे बस्छ, यसरी घुम्दाखेरि त मान्छे यताउति हल्लियो भने त गाह्रो हुन्छ नि।
फरफर गर्छन्,
त्यही भएर।
फरफर गर्छन्।
तिम्रो गोप्रो तपाईँले लग्नु भनेको मैले त।
विनोदसँग थियो है ऊ त। ए।
के अरे?
ल।
यहीँ त रहेछ। हामी बसेको त्यहाँ छ।
त्यहाँ होइन नि।
त्यो डाँडा यही डाँडा हो कि?
नो नाना हो।
औ डाँडा। आका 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 उच्चली जाने।
उता देखाएको छ नि योसँग।
यो ज्याकेट अलिक ठुलो रहेछ।
नजिक आयो।
त्यो भएर किन लगाएको छैन त फेरि?
यिनीहरू सबैले स्विम गर्न आउँछ, त्यही भएर।
होइन, हाम्रो कोर्टलाई पौडी खेल्न आउँछ त्यही हो।
तगडै रहेछ त हो। अनि थाहा छैन। परिवार इन्जोयको छ यहाँ जमाना। वा कति राम्रो कुरा छ है त्यो त पक्का। दिल्लीको गिर्जा प्रसाद जस्तै देखाएको छ।
ल है ल, के अरे ढाका टुप्पीवाला आज आयो, बल्ल आयो। ए ए ए।
त्यो ड्याम खुल्छ अनि माछाहरू पछारेर मर्छ अनि मान्छेहरूले टिप्छन् तल।
ल।
त्यो ड्याम हामीले अहिले देख्छौँ।
ऊ त्यही त हो नि, ऊ त्यही नि।
ड्याम साइड जाने भने यो साइड पऱ्यो, यतापट्टि पर्छ ड्याम साइड।
ल।
लगभग 1-1.5 घन्टा लाग्छ जान।
आउँछ नि त माछा।
गएर आउनु।
त्यति लाग्छ?
लामो होला नि।
त्यहाँबाट लगभग अझै तल छ कि।
ए।
त्यो वसुन्धरा पार्क हो।
ल है ल।
लजको वारिपट्टि हो यहाँ देखेको।
ल मेरो टिमहरू।
लगभग 1 किलोमिटर जस्तो तल।
ए। ल बबाल।
हामीले त्यो उमा हेरेको थिएँ युट्युबमा, त्यो ड्याम खोल्दाखेरि चाहिँ माछाहरू पछारेर मरेको, अनि तलतिर चाहिँ कति मान्छेहरूले।
ए। सनी, शशि, विनोद अर्को बोटमा, हामी चाहिँ अर्को बोटमा। आज हामी चाहिँ फेवातालमा चाहिँ के अरे
हुन्छ।
होइन, यस्तो ड्याम खोल्दो रहेछ त यहाँ भरा।
घुम्दैछौँ। रमाइलो हुँदैछ।
बाढी आउने बेलामा यो खोलामा बाढी आउँछ, अनि अब बर्खाको बेलामा त टारतिरको पानी यहीँ हो नि त आउने।
ए।
पानी धेरै लेभल बढ्न थालेपछि बाँध खोलिदिन्छ क्या तल।
ए।
अनि त्यो खोल्यो भने चाहिँ ठुलो माछा पनि त्यो तल खस्दाखेरि पछारेर मर्दो रहेछ कि।
यो छ नि डेभिस फल हुँदै हुँदै झर्ने, त्यो भित्रभित्र कन्तरा कन्तरा मुछिँदै खोपिँदै खोपिँदै मरेर तल जान्छ।
मरेर तल जाँदो रहेछ। अनि मान्छेहरू चाहिँ तल माथिबाट माछा बग्दै आएको देख्यो भने चाहिँ
छोप्नु भने
छोप्नलाई हामफाम ठुलो पानीमा।
पौडी खेलेर छोप्न जाँदो रहेछ।
अनि अब एउटा माछा झऱ्यो भने 8-10 जना हामफाम।
छाती गर्ने त्यहीँ यस्तो हुँदो रहेछ क्या।
ए।
त्यो माछाको टाउकै थिएन, जिउ मात्रै पनि छोपाएको थियो। त्यो जाँदा जाँदै माछा पछारेर
किन?
ल यता यता पनि हेर।
मरेर।
कति एक घन्टा मात्रै गर्नुहुन्छ कि त्योभन्दा बढी गर्नु?
एक घन्टा मात्रै गरौँ, किनभने त्यो हामी गाडीमा त।
होइन, एक घन्टाभन्दा बढी गर्नुहुन्छ भने उतो पारी पारी उतो बोटहरू छ नि, हो उता गएर उतो बोट छ उ बिचमा, त्यसरी घुमेर आउन भ्याउँछ होइन?
ल ल, एक घन्टा पनि गरौँ।
होइन, एक घन्टा मात्रै गर्नुहुन्छ भने अब यतैबाट घुमेर।
ए, एक घन्टा, 2 घन्टा।
अन्त जान ढिलो हुन्छ, एक घन्टा मात्रै।
अन्त जाम्दै गयो। तपाईँले भिडियो गरिहाल्नु भयो यहाँ
मूर्ति भएको अनि त्यो यो व्हाइट टाइम।
हिजो अब आएर जानलाई मात्रै 2500 तिर्या हो, त्यही भएर उहाँहरू
त्यहीबाट जानु।
हिजो त्यो तल माथिबाट तल आएको मात्रै 2500 तिर्यो। अस्ति नै हामी दाङबाट आएको गाडीले झन् 25,000 तिर्यो।
कुम्दीको त्यो शिवजीको मन्दिर भन्नुभयो होइन, हो त्यो चाहिँ लगभग हजुरहरू त्यहाँ चाहिँ लगभग 5:30-6 बजी पुग्नुभयो भने त्यहाँबाट सनसेट पनि हेर्न पाउने भयो, त्यो कुम्दीकोट पनि हेर्न पाउने भयो क्या।
यो त
अहिले जानुभयो भने त्यही हेर्ने मात्रै हो अनि फर्किने होइन बेलुका।
अहिले स्टुपा गएर त्यो के केभमा गएर डेभिस फलमा गएर अनि लास्टमा जाँदा हुन्छ।
होइन। होइन, त्यो चाहिँ बाटो यहाँ पल्लो डेभिस फल गुप्तेश्वर हेर्ने, त्यहाँबाट अनि माथि शान्ति स्तूप जाने, शान्ति स्तूपबाट अनि त्यसपछि त्यहाँबाट अगाडि कुन दिएको
बोट पनि आफै बोटिङ गर्न मिल्छ।
आफै चलाउन त दिँदैन तर।
त्यो गाडी 25,000।
पैसा दिन्छ कि भनेर त्यहाँ फर्की फर्की आएको म त चालै गरेँ।
आएर पल्लो यो उसलाई छेकछेक जस्तो।
त्यो कुनामा लगेछ नि त्यसले।
त्यहाँ मन्दिर छ, मन्दिरमा चाहिँ दर्शन गरेर आइयो।
लगिदिन्छु जाने हो भने।
त्यो एकदम स्पिडमा आइरहेको छ।
पारी डाँडा चाहिँ के अरे, डाँडाको चाहिँ के अरे सरङकोट।
पारी रेस्टुरेन्ट छ, पारी गाउँ छ नि, उनीहरूले आफ्नो प्राइभेट।
ए ड्याडी, उता हेर्नु रे, नानीले फोटो खिच्न गएको छ।
ज्याकेट लिएर आउनुहोस् है।
धन्यवाद।
ज्याकेट स्याकेट निकाल्नु पर्ने।
यो लाइफ ज्याकेट।
ल यता आइज।
एकछिन भिडियो बनाउनु।